अरबौँ कुरा आइगयो नि। विशाल ग्रुप पनि यसमा इन्भल्भ छ, बैंक पनि जान्छ यहाँ, डोजर चल्नुपर्ने बाध्यता चाहिँ सिर्जना गर्छ। गणेशमानजीको छोरी रिता वैद्य, रिता सिंह वैद्य चाहिँ नि इन्भल्भ हुनुहुन्छ र उहाँले नै मतलब के भने यो सबै गरेको हो, यसमा उहाँलाई कारवाही गर्नुपर्छ भनेर हामीले ठाडो चुनौती पनि दिएको थियौँ। अहिले आयो पनि कुरा। यो के हो भने तपाईँको यसको पृष्ठभूमि एकचोटि नबताइकन यसमा रमाइलो राम्रो हुँदैन। यसको पृष्ठभूमि के हो भने यो भीम शमशेरको दरबार हो। भीम शमशेर भनेको राणाकालीन चाहिँ तपाईँको चाहिँ नि 1988देखि 2 वर्ष 1.5-2 वर्षमा चाहिँ नि श्री 3 महाराज भएको, चन्द्र शमशेरपछि जुद्ध शमशेर हुनुभन्दा अगाडि भीम शमशेर चाहिँ नि भएको। र भीम शमशेरको मन परेको रानी सीता महारानी भनिन्छ र सीता महारानीकै नाउँमा त्यो चाहिँ नि मतलब के भने दरबार बनेको हो र सीता भवन, त्यसको नाउँ सीता भवन थियो। त्यो सीता भवन चाहिँ तपाईँको चाहिँ नि मतलब के भने 2021 सालमा राजा महेन्द्रले धेरैवटा भवनहरू, ठुल्ठुला भवनहरू अधिग्रहण गर्ने क्रममा यो पनि मतलब के भने जग्गा अधिग्रहण गरेको, भवन समेत 129 रोपनी जग्गा अधिग्रहण गरेको। त त्यस सँगसँगै मतलब अधिग्रहण गरेका मतलब दरबारहरूमा ललिता निवास, यो ललिता निवास पनि मतलब के भीम शमशेरको नाति है, स्वर्ण शमशेर हो, नाति हुन्।
सुवर्ण शमशेर।
त ललिता निवास, त्यसपछि यही सीता भवन, त्यसपछि सिंह महल भनेको तपाईँको यो अहिले राष्ट्र ब्याङ्क बसिरहेको छ थापथलीमा, त्यो हो। त्यसपछि हरिहर भवन भनेको जो मन्त्रीहरूको क्वार्टरहरू भएको चाहिँ त्यो दरबार हो। त्यो श्री महल भनेको मदन शमशेरको दरबार हो। अनि लक्ष्मी निवास भनेको मोहन शमशेरको दरबार हो। त यस्ता धेरै दरबारहरू चाहिँ नि एकैपटक राजा महेन्द्रले अधिग्रहण गरेको भने पैसा तिरेर लिएको है, फेरि मूल्य तिरेर लिएको हो। त अनि शीतल निवास चाहिँ नि अधिग्रहण गर्नु नपर्ने अवस्था के आयो भने कृष्ण शमशेरको शीतल निवास भनेको त्यो चाहिँ चन्द्र शमशेरको छोरा, उनले चाहिँ नि नेपाल सरकारलाई फ्री निःशुल्क दिनुभएको। अब त्यो शीतल निवासमा अहिले राष्ट्रपति भवन बनेको छ। त्यसैले यो भवनहरू जति पनि छ राजा महेन्द्रको टाइममा पैसा तिरेर अधिग्रहण गरेको जग्गाहरू मध्ये यो सीता
भवन।
भवन पनि हो। र सीता भवनलाई चाहिँ मतलब के हो भने पहिले प्रयोग गर्दाखेरि बाल मन्दिरको रूपमा किन प्रयोग गरियो भने रानी रत्नको बच्चा नभएको, रानी रत्नले चाहिँ नि नेपालभरका बच्चाहरूलाई चाहिँ नि संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ बाल मन्दिर भन्ने एउटा कन्सेप्ट चाहिँ डेभलप भयो त्यतिखेर। र नेपालभरि नै, नेपाल राज्यभरि नै सबै जिल्लाहरूमा बाल मन्दिरहरू खुल्यो, रानी त्यसको संरक्षक। अनि बाल मन्दिरमा डाइरेक्ट चाहिँ मतलब के भने रानी संरक्षक भएको हुनाले दरबारकै चाहिँ मतलब के भने बुहारीहरू छोरीहरू अध्यक्ष बन्दै गए र एकदम राम्रो पनि गर्यो। त्यो बाल मन्दिरले चाहिँ नि नेपालभरिका चाहिँ बालबालिकाहरूलाई, अनाथ बालबालिकाहरूलाई पढायो होइन। त्यसमध्ये यो बच्चाहरू चाहिँ मतलब के भने विदेशमा कसैले चाहिँ लान चाहन्छ भने त्यसलाई चाहिँ नि संरक्षकत्व मात्र दिएर धर्मपुत्र पनि सप्लाई गर्यो त्यतिखेर।
धर्मपुत्र धर्मपुत्री
राम्रो कानुन बमोजिम नै राम्रो राम्रो किसिमबाट। अहिले पनि एकजना चालिसे भन्ने लेडी आएकी छन्, मेरो आमा बाउको हो, म त 2 महिनामा चाहिँ नि म चाहिँ नि उसले यो
हो, धर्मपुत्री बनाएर लग्यो।
हलाइनमा चाहिँ नि एउटा चाहिँ नि डचहरूले चाहिँ नि धर्मपुत्री बनाएको हो भनेर आएकी छन् भन्दाखेरि आखिर नेपाली त नेपाली आउँदो रहेछ, त्यस्तो थाहा भयो नि। त त्यस्तो किसिमको बालबालिकाहरूलाई संरक्षणको लागि त्यो बाल मन्दिर स्थापना भयो र 47 सालसम्म यो बहुदलीय व्यवस्था नआएसम्म पूर्ण रूपमा राजदरबारकै अन्तर्गत थियो त्यो। त बडा महारानी मतलब के भने फेरि रत्न बाँचेकै अवस्था भएको हुनाले उहाँको संरक्षकत्व छिटै थियो। अहिले पनि रत्न राज्यलक्ष्मी बाँच्नु भएको छ, राजा महेन्द्रको श्रीमती महारानी, बडा महारानी। त त्यसैले अब 47 सालको परिवर्तनपछि 48 सालमा ल राजाहरूले गरेको, राजदरबारको परिवारले गरेको हामी किन नगर्ने भनेर सोर्स फोर्स लगाएर गणेशमानजीलाई एकदम चाहिँ नि मतलब के भने प्रेसर दिएर गणेशमानजीको छोरी रिता सिंह चाहिँ मतलब त्यहाँ अध्यक्ष हुन पुगिन्। ल यही हो कुरा। रिता सिंह अध्यक्ष हुँदा मलाई लाग्छ शेख इद्रिस भन्ने चाहिँ यो समाज कल्याण मन्त्री थिए। त शेख इद्रिसले फेरि मतलब के भने अब उसलाई के अरे गणेशमानजीलाई रिझाउन पनि गणेशमानजीको छोरीलाई नै अध्यक्ष बनाइदिए। लौ त हिजो राजाका चाहिँ नि छोराछोरी बुहारीहरू बन्ने, अहिले त मतलब के भने सर्वमान्य नेता गणेशमानजीकै चाहिँ नि छोरी बसोस् भन्ने हिसाबले गर्यो।
अब त्यतिखेर सरकारले उसलाई एपोइन्ट गर्दा यस्तो भद्रगोल होला भन्ने सोचेको पनि थिएन होला सायद,
नेताका छोराछोरी विभिन्न पदमा पुग्ने सिलसिला चाहिँ 47 सालपछि त्यहीँबाट सुरु भयो।
त्यहीँबाट सुरु भएको त हो नि। नत्र कहाँ नेताका छोरा यिनीहरू भात खान नपाउने मान्छेहरू हुन्। अहिले जति पनि तपाईँले देख्नु भएको छ नि होइन, चाहे मतलब के भने केपी ओली हुन्, चाहे कृष्णप्रसाद हुन्, गिरिजा प्रसाद हुन्, दाल भात खान मुस्किल थियो यिनीहरूलाई हाम्रो आँखा अगाडि। यिनीहरूलाई एउटा पान खान सजिलो सक्दैन थिए, चिया खान सक्दैन थिए, चिया खान पनि पैसै थिएन, कहाँबाट पाउनु पैसा होइन।
चिया खान पनि सक्दैन थियो
अब राजनीति गरे तपाईँको चाहिँ अब धेरै समय जेलमै बसे, जेलबाट बाहिर निस्केको कसले दिन्छ र? कोही भान्जा कहाँ बसे, कोही दाजु कहाँ बसे, कोही मामा कहाँ बसे, यसै गरिकन आफ्नो शरणार्थीको रूपमा बसेर अहिले अब सबले घर बनाएका छन्, ठुला ठुला महलहरू छन्। त्यो त स्वाभाविक हो। अब यतापट्टि कुरा गरौँ न बाल मन्दिरको। अब बाल मन्दिरको विषयमा चाहिँ तपाईँको लिएको जग्गा 129 रोपनी जग्गा 4 आना चाहिँ हो। अनि त्यसमध्ये 29 रोपनी 4 आना चाहिँ तपाईँको बृहस्पतिलाई दिने गरिकन रिता सिंहले पास गरिछन्।
बृहस्पति स्कुललाई।
बृहस्पति स्कुललाई दिने, प्रयोग गर्न दिने भनेर 5 वर्ष कतिको 10 वर्षको सुरुमा त। त्यसपछि अब लालच बढ्दै गयो, अब त्यो एरियाको जमिन महँगो हुँदै गयो, लालच बढ्दै गयो। लालच बढ्दै गइसकेपछि यो बढ्दै गयो, अब अनि लिज पनि बढ्दै गयो। गर्दा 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 अहिले चाहिँ नि आएर 59 वर्षको चाहिँ लिजमा दिएको छ भनेपछि भन्नुहोस् न, त्यो दिने मान्छे मरिसक्छ, उसको नाति पनातिले उपभोग गर्न पाउने गरी सित्तैमा भनौँ न। अब कौडीको भाउमा अब अहिले तपाईँको केही नभए पनि त्यो एरियाको जमिनको भाउ 50 लाख आना छ
कौडीको भावमा घटीमा न्यूनतम राख्दा
घटीमा है, न्यूनतम राख्दा 1 रोपनीको 8 करोड, अब 29 करोड भनेको 2 अरबको कुरा, 2-3 अरबको कुरा आयो, अरबौँ कुरा आइगयो नि होइन, सोझै अब यो बढ्दैछ, घट्ने कुरा आउँदैन।
अरबौँ।
त अब त्यसमा तपाईँको फेरि अचम्म के भएको छ भने तपाईँको त्यो बृहस्पतिले फेरि राई स्कुललाई चाहिँ मतलब लिजमा दियो, अर्को कन्ट्र्याक्टर सब कन्ट्र्याक्टर भने जस्तो दोस्रो। अनि राई स्कुल पनि फेरि अवैध रूपमा सञ्चालन भइरहेको छ। त्यो भारतीय तपाईँको चाहिँ नि पाठ्य पुस्तक पढाउने, भारतीय चाहिँ नि मतलब परीक्षामा दिने गरेर भइरहेको। अब सरकार रोक्दैन हेर्नुहोस्, जबकि सरकारले एउटा इन्डियनहरू इन्डियन एम्बेसीमा काम गर्न आएका मान्छेहरूले पढुन् भनेर भारतीय चाहिँ पाठ्य पुस्तक चाहिँ नि मतलब पढ्ने, भारतीय चाहिँ नि सिलेबसमा चाहिँ नि चलाउने गरिकन इन्डियन स्कुल छँदैछ होइन दिएको। त्यो थियो एउटा इन्डियन स्कुल, यो अतिरिक्त स्कुल यो यस्ता किसिमका अतिरिक्त इन्डियन स्कुल त्यो उसको पनि हो तपाईँको के अरे यो के अरे अरुण चौधरीको पनि त्यो स्कुल, बाँसबारीको पनि त्यही हो।
बाँसबारीको
यो सबै अवैध हो के, मतलब यहाँ एसएलसी नदिएर उता दिने, भारतीय मतलब के ऊ अन्तर्गत दिने। यो पनि
युनिभर्सिटी अन्तर्गत अथवा चाहिँ
राई स्कुल पनि त्यही हो। हेर्नुहोस्, यस्ता धेरै स्कुलहरू छन्। अब कोही ब्रिटिससँग सम्बन्धित स्कुल छन्, ब्रिटिस ओ लेभल भनेका छन्, के लेभल भनेका छन्, यो सबै विदेशीसँग सम्बद्ध भएका स्कुलहरू खुलिरहेका छन् अहिले
त्यहाँ इन्डियन पाठ्यक्रम अनुसारको पढाइ हुन्छ
हो यहाँ राई स्कुलमा।
राई स्कुलमा।
अब त्यो नै अवैध छ हेर्नुहोस्। वास्तवमा भनौँ भने त्यो सरकारले तुरन्त रोक्नुपर्छ। अहिले
शिक्षा मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको सुमना श्रेष्ठ हुनुहुन्छ नि,
उनी अलिक बुझ्छिन्, राम्रो छ है, उनको निर्णयहरू राम्रो छ, बोल्ड छ। हेरौँ, उनले पनि अब तुरन्तै राई स्कुललाई बन्द गर्नुपर्छ। अब हाम्रो विचारमा हामी ऊ दिन्छौँ, सुझाव दिन्छौँ, बन्द गरौँ सकुन् होइन,
राई स्कुल बन्द हुनुपर्छ यतिखेर अनुसन्धान सुरु भइसकेको अवस्थामा।
हुनुपर्छ। होइन, राई स्कुल त तपाईँको अनुसन्धानमा त त्यो जग्गाको कुरा न हो, बिल्डिङको कुरा न हो, भित्रको पढाइको विषयमा त केही छैन नि। अनुसन्धान हुनुपर्छ भन्ने मेरो भनाइ हो, जोरदार।
पढाइको विषयमा पनि अनुसन्धान हुनुपर्छ।
तर बृहस्पति चाहिँ फेरि नेपाली स्कुल अन्तर्गत छ है, नेपाली पाठ्यक्रम अनुसार चलिरहेको छ, तर राई स्कुल छैन। तर राई स्कुललाई दियो। यिनीहरूले यहाँ के गरेको छ भने तपाईँको अब मुद्दा मामिला गरेर पनि यिनीहरूले सर्वोच्चमा गएर मेलापत्र नै गरेको छ। एउटा नयाँ टेक्निक के छ भने तपाईँको सर्वोच्चमा मुद्दा हाल्ने, कुनै पनि अदालतमा मुद्दा हाल्ने अनि मेलमिलाप गर्ने र ठग्ने, यो दाउ पनि गर्छन् है। त त्यो अन्तर्गत पनि यो चाहिँ घच्याघुचुक भएको छ। त्यसको पुरा पेपर त मसँग छैन, तर यिनीहरू अदालत पनि गएका छन्। अदालतबाट एउटा अर्को मिश्र भन्ने एउटा मान्छे छ, खेलाडी अझ बढी है। त्यो मिश्र चाहिँ तपाईँको वीरगन्जको मिश्र हो। त त्यो वीरगन्जको मिश्रले चाहिँ म त खेल खेलेको छ यहाँ, रितालाई चाहिँ नि म्यानिपुलेसन गर्ने। अब कस कसलाई पक्राउ पुर्जी आयो अनुसन्धानमा त्यो चाहिँ हेर्ने बाँकी छ। मलाई लाग्छ त्यो मिश्र पनि आउनुपर्छ। र अब रिता सिंह त बिचरा बुढी मान्छे, प्रकाशमान सिंहको दिदी हो है। अब एक किसिमको उनलाई त गाह्रो त गाह्रो भयो होला, नजानेर हो कि जानेर हो कि होइन, गर्नु नहुने थियो। तर अनुसन्धानको दायरामा ल्याउनुपर्छ भनेर हामीले वर्ष दिन अगाडिदेखि बोलेको चाहिँ हो। हेर्नुहोस् है, अब हेर्नुहोस् गणेशमानजी जस्तो एउटा सर्वमान्य नेता जो स्वच्छ छविको राष्ट्रवादी मान्छे, हेर्नुहोस् उसको छोरी पऱ्यो, कति नमजा भइरहेछ मलाई। अब गणेशमानजीलाई म नै आफू नै बा भन्छु होइन, बा भन्ने सम्बोधन गर्छु भने गणेशमानजीको छोरीको त्यो हविगत हुनु त्यो राम्रो कुरा होइन। तर जसले बदमासी गरेको त्यो त कारवाहीमा पर्नै पर्छ, हेर्नुहोस् पर्नै पर्छ, त्यो त चलाउनु सुत्नु हुँदैन।
यो वा त्यो बहानामा छुट्नु हुँदैन।
अब प्रकाशमान सिंह आफूलाई बडो सुपर चाहिँ नि मतलब के डेमोक्रेट भनेर भन्नुहुन्छ। अब उहाँलाई कति नाक उहाँको चाहिँ गयो, उहाँले पनि अब विचार गर्नु पर्थ्यो। यो कुरो उहाँले रोक्न सक्नुहुन्थ्यो पहिले, वास्तवमा नसक्ने। यो कुरो हामीले 2 वर्ष भइसक्यो बोलेको है।
हो,
अब त्यसमा उहाँले नि वास्ता गर्नु भएन। अब दिदीको, अब भोलि दिदीलाई चाहिँ म त समातेर तपाईँको हेर्नुहोस् अब मतलब के भने कारबाही भयो भने त राम्रो राम्रो भएन नि। अब खाइन होला 150 लाख, 1 लाख, 1 करोड, 2 करोड, यहाँ चाहिँ अब हिसाब हेर्ने हो अरबको कुरा आइसक्यो है। त्यसैले उनलाई अब म्यानिपुलेसन गरियो कि उनलाई थाहा नदिएर काम गरियो कि उनलाई गुमराहमा पारेर गरियो कि, तर जेसुकै भए तापनि दुधको दुध पानीको पानी छुट्टिनुपर्छ र अनुसन्धान हुनुपर्छ। त्यसमा त मेरो कुनै किसिमको कम्प्रोमाइज नै छैन। यो बडो खुसी लाग्यो मलाई यो अहिले म्याद।
रविले खुट्टा डगमगाउनु हुँदैन,
रविले मतलब के भने अब यो पुलिसलाई चाहिँ नि मतलब ढाडस दिनु पर्यो, केही पर्यो भने म छु भन्नु पर्यो होइन। यतिखेर रविले काम देखाउने कुरा हो।
त्यो हिम्मत राख्न सक्छन् रविले।
रविमा हिम्मत काफी छ, ऊ आफू बाँच्यो भने अरू सबलाई सिधाइदिन्छु, उसको कामै त्यही हो नि। त्यो रविको चाहिँ नि कुरो नगर्नुहोस् तपाईँ, रविले यो काम गरेर ठिक छ, यो पहिलो काम हो रविको
पहिलो काम हो।
हो त।
यसभन्दा अगाडि हेर्नुहोस् त, सुन प्रकरणमा
सुकर मान्छे उसले छोड्नु पऱ्यो नि त।
करुणाको कुरा आयो, त्यस्तै करुणा फेरि जाग्ने हो कि भन्ने रिता सिंह वैद्य, गणेशमान सिंहको छोरी, प्रकाशमान सिंहको दिदी,
ह्या तेरिका हो फेरि करुणा जाग्ने हो कि होइन? सुन्नुहोस् न, छोरी भनेर चाहिँ जाग्ने हो कि दिदी? यसै त काङ्ग्रेसले हेपिराखेको छ होइन, अनि खबरदार
सदन खोल्न दिएको छैन। अथवा त्यो बार्गेनिङ टुल पनि हुनसक्छ।
यो पनि हुनसक्छ। यो चाहिँ नि तपाईँको हेर्नुहोस्, यो कुरो के छ भने यो केसमा रविले इनिसिएसन लिएको हो, यो मान्नुपर्छ है। तर रविले चाहिँ मतलब यसलाई चाहिँ नि पार गर्न सक्नु पर्यो। जसरी कृष्णबहादुर महराको टाइममा खुटो लरबराएर करुणा सरकारको करुणा हुन्छ भने देखाइदियो, कस्तो कस्तो जनतालाई मूर्ख बनाउने मान्छेहरू हेर्नुहोस् त। सरकारको करुणा हुन्छ, हार्ट हुन्छ, संवेदना हुन्छ सरकारसँग, के हुन्छ? दया हुन्छ? हुँदैन। सरकार भने त कानुन अनुसार विधि पद्धति र कानुन हुन्छ, त्यहाँ करुणा पनि हुँदैन, मुटु पनि हुँदैन, ढुकढुकी पनि हुँदैन, के पनि।
विधि पद्धति कानुन मान्छ।
अब उनको मनमा आयो त्यो सरकारले कोही करुणा भनेर भन्ने किसिमको अभिव्यक्त गरे, जसले जनतालाई मूर्ख बनाइदिए। जनता फेरि कस्तो टुवा पर मूर्ख भएर हेरेछ, जनताको सरकारको पनि करुणा हुँदैन।
तर अब
त्यो करुणा भने को हो त भने कृष्णबहादुर महराको डाइरेक्ट चाहिने भन्ने नेता प्रचण्डको हृदय कम्पन दिएको हो। ल रविजी चाँडो छोडिदिनुहोस् भने 2 दिनमा छोटायो।
यो बाल मन्दिरले जसरी कृष्णबहादुर महराको बेलामा प्रचण्डको हृदय कम्पन भयो भन्नुभयो, बाल मन्दिर प्रकरणले प्रतिपक्षको हृदय कम्पन भएको
होइन, बाल मन्दिरको उसले अब प्रकाशमान छ, प्रकाशमान पनि अहिले यो चाहिँ नेपाली काङ्ग्रेसमा एकल भइसकेको छ होइन। ऊ शेरबहादुरसँग नि मिल्दैनन्, अरूसँग पनि मिल्दैनन्, त्यस कारणले उसको त ग्रुपै छैन अहिले भन्नु मतलब भनौँ ऊ आफै चाहिँ नेतृत्व लिन तयार भइराखेका प्रकाशमान सिंह भएको हुनाले प्रकाशमान पनि एक्लिएका छन्। बरु यतापट्टि मतलब के भने कोइराला ग्रुपको चाहिँ र गगनहरूको चाहिँ साँठगाँठ मिलिरहेका छ होइन, दुईवटा महामन्त्री एक छन्, प्रकाश त छैनन्। त्यस कारणले प्रकाशले केही गर्न सक्दैनन् मेरो विचारले। यो कारबाही अगाडि बढ्छ र अब बढोस् र 29 रोपनी जग्गा सुरक्षित हुनु पर्यो।
रोपनी
अब यहाँ कुरो के छ भने विशाल ग्रुप पनि यसमा इन्भल्भ
विशाल ग्रुपको संलग्नता छ,
छ, यो स्कुलमा छ, स्कुलमा इन्भेस्टमेन्ट छ। र विशाल ग्रुपले एउटा कुरो के ट्रिक गरेको छ भनेदेखि उसले आफ्नो मतलब के भने एनआइसी एसियाबाट लियो वा अन्य चाहिँ मतलब के भने ब्याङ्कलाई इन्फ्लुएन्स गरेर चाहिँ करोडौँ रुपियाँ निकालेको छ है। फेरि यहाँ ब्याङ्क पनि जान्छ, ब्याङ्क पनि जान्छ।
त्यो जग्गा राखेर
यहाँ जग्गा त कहाँ जग्गा राख्न पाइन्छ र? जग्गा तपाईँको जब लिजमा लिएको जग्गा राख्न पाइने, उसले अर्को जग्गा राखेर चाहिँ दिन्छ।
जस्तो ग्यारेन्टीमा, जस्तो मतलब ब्याङ्क ग्यारेन्टीमा अथवा चाहिँ अरू जग्गा ग्यारेन्टी लिएर त्यहाँ इन्भेस्ट गर्न सक्छ।
ब्याङ्क ग्यारेन्टीमा
तर यहाँ इन्भेस्ट ठुलो भएको छ, ब्याङ्क पनि डुब्छ यहाँ कमसेकम।
कुन बैंक डुब्दैछ?
यो अब एनआइसी एसियाको त ग्रुपले लिएकै हो,
विशाल ग्रुप भनेपछि
विशाल ग्रुप हो है। त त्यसपछि अरू को को ब्याङ्कले अब यिनीहरूसँग के हुन्छ भने एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई सँग लिन्छ। जस्तो भनौँ न अब यो के अरे ग्लोबल ब्याङ्क, ग्लोबल ब्याङ्कले ऋण लिनु पर्यो भने एनआइसीसँग लिन्छ, एनआइसीलाई लियो ग्लोबलसँग लिन्छ। यिनीहरू भाइ भाइ के, एउटै मतलब के सञ्चालकले एउटै आफ्नो सञ्चालक भएको चाहिँ कम्पनीमा लिँदैनन्। खटाइ भने नि यहाँनिर हो, जनतालाई धोका भने नि यहीँनिर हो नि, मान्छेले बुझ्दैनन् के। अब जस्तो मतलब भनौँ न यो के अरे उसको चाहिँ नि के अरे यो चन्द्रगिरीको चाहिँ नि अरबौँ करोड लोन छ। अब त्यो कसले लगाएको छ भने ब्याङ्कले लगाएको छैन, अर्को लगाइदिएछ, अर्को ब्याङ्क लगाइरहेछ। अब को ब्याङ्क डुब्छ थाहा छैन। सरकारी जग्गा भयङ्कर छ त्यहाँ, वनै जङ्गलै छ त्यहाँ पनि। त्यही जङ्गलभित्र चाहिँ तपाईँको चाहिँ मतलब के भने बाटो बनिरहेको छ, त्यही जङ्गलभित्र चाहिँ टावर बनिरहेको छ। त भने यस्तो मतलब सरकारी जग्गालाई मेनिपुलेसन गर्ने ठुला ठुला जाइन्टहरू नेपालमा कम छैन। हेर्नुहोस्,
बाँसबारीमा चौधरी भने जस्तै बाल मन्दिरमा विशाल ग्रुप,
अहिले विशाल ग्रुप जोडिएको, नत्र चाहिँ तपाईँको त्यो पुरुषोत्तम जोशी भन्ने पहिले यो सञ्चालक हुन् के अरे बृहस्पतिको, सायद अहिले पनि उनी नै होलान् होइन। अब उनी चाहिँ नि अब मतलब के भने माइनोरिटीमा परिसके, माइनोरिटीमा परे किन बृहस्पति भन्न अहिले ठुल्ठुला चाहिँ मतलब के अरे विशाल ग्रुपहरू पछि ठुलो बिल्डिङ बनिएको छ। पहिले सानो बिल्डिङ थियो, अब अहिले फेरि 59 वर्षको चाहिँ लागत उसमा चाहिँ मतलब समयलाई चाहिँ लिजमा लिएको छ भने यो पुरा छानबिन हुनुपर्छ होइन।
राई स्कुल,
राई स्कुल, बृहस्पति विद्यासदन, त्यसपछि तपाईँको चाहिँ विशाल ग्रुप, अब यो जोशी ग्रुप सबै आउँछ नि।
बृहस्पति विद्या सदन,
अब अनि हृदय सिंह दिने
त्यहाँ सञ्चालन भएका विद्यालयहरू अहिले तुरुन्तै हट्नुपर्छ।
तुरुन्त त अब अदालतले हटाउन सक्छ, तर अदालतले तुरुन्त हटाउँदैन। वास्तवमा चाहिँ यो जग्गा कच्चा नकारा ठहरिसकेपछि त उठाउनै पर्छ। जस्तो अब ललिता निवास अहिले सबै सरकारले लिइसक्यो,
काठमाडौँ महानगरपालिकाको डोजर चल्न सक्छ ललिता निवास जस्तै गरी।
अहिले त चलेको छैन नि त। यहाँ पनि डोजर अहिले चलाउने अवस्था छैन। त अदालतले नै डोजर चल्नुपर्ने बाध्यता चाहिँ सिर्जना गर्छ भन्ने विश्वास छ मलाई। कुरो चाहिँ त्यो अदालतले गर्नुपर्छ त्यो। र यो 29 पनि सुरक्षित रूपमा चाहिँ नि बाल मन्दिरमा फिर्ता हुनुपर्छ। मेरो माग यही हो। जो जो थुनिन्छन् थुनिन्, जसले जसले चाहिँ मतलब के भने पनिसमेन्ट पाउनुपर्छ पनिसमेन्ट पाउनु पऱ्यो, जसो घर भत्किनु भत्किनु पऱ्यो। सुरक्षित रूपमा यो बाल मन्दिर जो राजा महेन्द्रको सपना अनुसार, राजा महारानी चाहिँ बडा महारानी रत्नको सपना अनुसार स्थापित भएको बाल मन्दिर सुरक्षित हुनुपर्छ। मेरो भनाइ त्यही हो।
देशभरका बाल मन्दिर पनि सञ्चालनमा आउनुपर्छ।
आइरहेछ त्यो चाहिँ त्यो व्यवस्थित हुनुपर्छ, राइट
सञ्चालनमा छन् तर व्यवस्थित हुनुपर्छ। भक्तपुरमा पनि छ, काठमाडौँमा पनि छ, भक्तपुरमा दरबार स्क्वायरभित्र छ।
हो। तर व्यवस्थित पहिले व्यवस्थित थियो, राम्रो थियो, अहिले छैन। त्यही हो। त्यस कारणले राम्रो भएको छ। अब यो बाल मन्दिरको हामीले धेरै लामो समयदेखि कुरा उठाउँदै आएको हुनाले यसलाई चाहिँ नि सरकारले एक्सनमा गयो। यसमा पनि मतलब के भने हृदय कम्पन नहोस् र क्रूरताका साथ कानुन बमोजिम पक्ष विपक्ष नहेरेर, मान्छे नहेरेर, कानुन मात्र हेरेर यसपछि अनुसन्धान हुनुपर्छ।
रविजी, करुणा नजगाउनु होला।
महराको जस्तो, महराको टाइमको जस्तो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।